ओम शान्ति। आज मिति 2081 साल असोज 15 गते मंगलबार, तदनुसार 1 अक्टोबर 2024 को प्यारे बाबाको मधुर महावाक्य। मीठे बच्चे, देही अभिमानी बन्ने अभ्यास गर। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। प्रश्न छ, कुन एउटा ज्ञानको कारणले तिमी बच्चाहरू सदा हर्षित रहन्छौ? कुन एउटा ज्ञानको कारणले तिमी बच्चाहरू सदा हर्षित रहन सक्छौ? उत्तर, तिमीलाई ज्ञान मिलेको छ। यो नाटक धेरै अद्भुत बनेको छ। यसमा हरेक कलाकारको अविनाशी पाठ निश्चित छ। सबैले आआफ्नो पाठ खेलिरहेका छन्, त्यसैले तिमी सदा हर्षित रहन्छौ। दोस्रो प्रश्न छ, कुन चाहिँ एक कला बाबासँग मात्र छ, अरूसँग छैन? उत्तरमा, देही अभिमानी बनाउने कला एक बाबासँग छ, किनकि उहाँ स्वयं सदा देही हुनुहुन्छ, परम सुप्रिम हुनुहुन्छ। यो कला कुनै पनि मनुष्यलाई आउन सक्दैन। ओम शान्ति। रुहानी बच्चाहरू अर्थात् आत्माहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। आफूलाई आत्मा त सम्झिनुपर्छ नि। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, सबैभन्दा पहिला यो अभ्यास गर, म आत्मा हुँ, शरीर होइन। जब आफूलाई आत्मा सम्झन्छौ तब नै परमपितालाई याद गर्न सक्छौ। आफूलाई आत्मा सम्झेनौ भने अवश्य लौकिक सम्बन्धी धन्दा आदि नै याद आइरहन्छ। त्यसैले सबैभन्दा पहिला यो अभ्यास हुनुपर्छ, म आत्मा हुँ, अनि रुहानी बाबाको याद रहन्छ। बाबाले यो शिक्षा दिनुहुन्छ, आफूलाई देह नसम्झ। यो ज्ञान सारा कल्पमा बाबाले एकै पटक दिनुहुन्छ। फेरि 5000 वर्षपछि यो समझ मिल्छ। आफूलाई आत्मा सम्झियो भने बाबाको पनि याद आउनेछ। आधा कल्प आफूलाई देह सम्झियो, अब आफूलाई आत्मा सम्झिनु छ। जसरी तिमी आत्मा हौ, म पनि त आत्मा नै हुँ, तर परम सुप्रिम हुँ। म नै आत्मा हुँ, त्यसैले मलाई कुनै देह याद आउँदैन। यी दादा त शरीरधारी हुन् नि, उहाँ बाबा हुनुहुन्छ निराकार। यी प्रजापिता ब्रह्मा त साकारी भए। शिव बाबाको वास्तविक नाम हो नै शिव। उहाँ हुनुहुन्छ नै आत्मा। उहाँ नै सबैभन्दा उच्च अर्थात् परम आत्मा हुनुहुन्छ। केवल यसै समयमा आएर यस शरीरमा प्रवेश गर्नुहुन्छ। उहाँ कहिल्यै देह अभिमानमा आउन सक्नुहुन्न। देह अभिमानी साकारी मनुष्य हुन्छन्, उहाँ त हुनुहुन्छ नै निराकार। उहाँले आएर यो अभ्यास गराउनुपर्छ। भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, म आत्मा हुँ, आत्मा हुँ, बसेर यो पाठ पढ। म आत्मा शिवबाबाको बच्चा हुँ। हरेक कुराको अभ्यास त हुनुपर्छ नि। बाबाले कुनै नयाँ कुरा सम्झाउनुहुन्न। तिमीले जब आफूलाई पक्का पक्का आत्मा सम्झन्छौ तब बाबाको याद पनि पक्का रहन्छ। देह अभिमान भयो भने बाबाको याद गर्न सक्दैनौ। आधाकल्प तिमीलाई देहको अहंकार हुन्छ। अहिले तिमीलाई सिकाउँछु, आफूलाई आत्मा सम्झ। सतयुगमा यसरी कसैले आफूलाई आत्मा सम्झ भनेर सिकाउँदैन। सिकाउने भनेको सङ्गमयुग नै हो। शरीरको नाम त हुन्छ नै, नत्र एक अर्कालाई कसरी बोलाउने? यहाँ तिमीले बाबाबाट जे वर्षा पाएका छौ त्यही प्रारब्ध त्यहाँ पाउँछौ। तर बोलाउँछन् नामबाट नै। श्रीकृष्ण पनि त शरीरको नाम हो नि। नाम बिना त कारोबार आदि चल्न सक्दैन। हरेक आत्मा भए पनि हरेकको नाम रहेको हुन्छ। यस्तो होइन त्यहाँ आफूलाई आत्मा सम्झ भनिन्छ। त्यहाँ त आत्मा अभिमानी रहन्छन्।
सतयुगमा आत्मिक रूपमा सबै टिकेका हुन्छन्। यो अभ्यास तिमीलाई अहिले गराइन्छ, किनकि पाप धेरै चढेको छ आत्मामा। बिस्तारै बिस्तारै अलिअलि पाप चढ्दा चढ्दै अहिले पुरा पाप आत्मा बनेका छौँ। आधाकल्प जे जस्तो गर्यौँ त्यो समाप्त पनि त हुनु छ नि। बिस्तारै बिस्तारै कम हुँदै जान्छ। सतयुगमा तिमी सतोप्रधान हुन्छौ, त्रेतामा सतो बन्छौ। वर्षा अहिले मिल्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै वर्षा मिल्छ। यो देह अभिमानी बन्ने, यो देह अभिमानी बन्ने शिक्षा बाबाले अहिले नै दिनुहुन्छ। सतयुगमा यो शिक्षा मिल्दैन, किनकि त्यहाँ शिक्षाको आवश्यकता हुँदैन। हरेक आत्मा शिक्षित भएर गएको हुन्छ। आफ्नो नाम नै चल्छ। यहाँ तिमी हरेकले यादको बलद्वारा पाप आत्माबाट पुण्य आत्मा बन्नु छ। सतयुगमा यस शिक्षाको आवश्यकता नै पर्दैन, पुण्य कमाउनु पर्ने आवश्यकता नै हुँदैन, किनकि सारा कर्म अकर्मको ज्ञान यहाँ नै हुन्छ। बाबा भन्नुहुन्छ, न त तिमीले यो शिक्षा त्यहाँ लिएर जान्छौ, त्यहाँ त न यो ज्ञान न योग लिएर जान्छौ। तिमी पतितबाट पावन अहिले नै बन्नु छ। फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। जसरी चन्द्रमाको कला कम हुँदा हुँदा रेखा मात्रै रहन्छ, त्यसैले यसमा अलमल नपर। बाबा उदाहरण दिनुहुन्छ चन्द्रमाको, जसरी औँसीको समयमा एकदमै कालो मात्रै एउटा धर्सा रहेको हुन्छ र पूर्णिमासम्म आइपुग्दा 16 कला सम्पूर्ण बन्दछ। आत्माको पनि यात्रा जो 16 कला सम्पूर्ण सतोप्रधान थियो, आज पूर्ण तमोप्रधान बनेको छ, कालो बनेको छ। बाबा यो खेलमा अलमलमा नपर भन्दै हुनुहुन्छ। केही बुझेनौ भने सोध। पहिला त यो पक्का निश्चय गर, म आत्मा हुँ। तिम्रो आत्मा नै अहिले तमोप्रधान बनेको छ। पहिला सतोप्रधान थियो, फेरि दिन प्रतिदिन कला कम हुँदै जान्छ। म आत्मा हुँ, यो पक्का नहुनाले नै तिमीले बाबालाई भुल्छौ। सबैभन्दा पहिला मूल कुरा हो नै यो। आत्मा अभिमानी बनेपछि बाबाको याद आउँछ अनि वर्षा पनि याद रहन्छ। बुवा चिनिसकेपछि बुवाको सम्पत्ति पनि याद रहन्छ। वर्षा याद आयो भने पवित्र पनि रहन्छौ। वर्षा पाउनलाई के गर्ने त? पवित्र बन्नु पर्यो। दैवी गुणको धारणा पनि हुन्छ। लक्ष्य उद्देश्य त सामान्य छ। यो हो ईश्वरीय विश्वविद्यालय। भगवानले तिमीलाई पढाउनुहुन्छ। देही अभिमानी पनि उहाँले नै बनाउन सक्नुहुन्छ, अरू कसैले यो कला जानेका छैनन्। एक बाबाले नै सिकाउनुहुन्छ, यी दादाले पनि पुरुषार्थ गर्छन्। बाबाले त कहिल्यै देह लिँदै लिनुहुन्न, जसले गर्दा देही अभिमानी बन्ने पुरुषार्थ गर्नु परोस्। उहाँ केवल यसै समयमा आउनुहुन्छ तिमीलाई देही अभिमानी बनाउन। यो भनाइ छ, जिनके साथ मामला उहाँ कैसे निन्द करे। धन्दा आदि अति धेरै भयो भने फुर्सद मिल्दैन नि। जसलाई फुर्सद हुन्छ ऊ आउँछ बाबाको सामान्य पुरुषार्थ गर्न। कोही नयाँ पनि आउँछन्, सम्झन्छन् ज्ञान त धेरै राम्रो छ। गीतामा पनि यी शब्द छन्, म बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। एक बाबाको यादबाट। त्यसैले बाबा सम्झाउनुहुन्छ, बाबाले कसैलाई दोष दिनुहुन्न, यो त जान्नुहुन्छ। तिमीले पतितबाट पावन, पावनबाट पतित बन्नु नै छ, अनि मैले आएर पतितबाट पावन बनाउनु नै छ। यो बनी बनाई ड्रामा हो, फिक्स छ, निश्चित छ। यसमा कसैको निन्दा गर्ने कुरा छैन, निन्दाको कुरा छैन। तिमी बच्चाहरूले अहिले ज्ञानलाई राम्ररी जानेका छौ, अरू त कसैले पनि ईश्वरलाई जान्दै जान्दैनन्। त्यसैले अनाथ नास्तिक कहलाउँछन्। अहिले बाबा तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ, शिक्षकका रूपमा शिक्षा दिनुहुन्छ। कसरी यो सृष्टि चक्र चल्छ, यो शिक्षा मिलेपछि तिमी सुध्रिन्छौ। अहिले हामी बिग्रेका छौँ।
विकारको वशमा रहेर। त्यसैले बाबा हामीलाई सुधार्न आउनुभएको छ। भारतवर्ष जुन शिवालय थियो त्यो अहिले वेश्यालय छ नि। यसमा ग्लानीको त कुरै छैन, किनकि बुद्धि भ्रष्ट भयो। बुद्धिमा जब विकारीपन आयो त हामीले अन्जानमा अनेक थोक बोल्यौँ। त्यसैले बाबा हुनुहुन्छ यो सृष्टि नाटकमा सेट भएको कुरा हो, ग्लानीको कुरा छैन, यो खेल हो जुन बाबाले सम्झाउनुहुन्छ। तिमी देवताबाट असुर कसरी बन्यौ, किन बन्यौ, यस्तो भनिँदैन। बाबा आउनु नै भएको छ बच्चाहरूलाई आफ्नो परिचय दिन। अनि सृष्टिको चक्र कसरी घुम्छ यो ज्ञान दिनुहुन्छ। मनुष्यले त जानेकै छैनन्। अब तिमीले जानेपछि देवता बन्छौ। यो पढाइ हो मनुष्यबाट देवता बन्ने, जुन बसेर बाबाले नै पढाउनुहुन्छ। यहाँ त सबै मनुष्य नै मनुष्य छन्। देवता त यस सृष्टिमा आउन सक्दैनन्, जसले शिक्षक बनेर पढाउँछन्। पढाउनेवाला बाबालाई हेर कसरी पढाउन आउनुहुन्छ। गायन पनि छ, परमपिता परमात्माले कुनै रथ लिनुहुन्न, कुन चाहिँ रथ लिनुहुन्छ यो पुरा लेख्दैनन्। त्रिमूर्तिको रहस्य पनि कसैले बुझाउन सक्दैनन्, बुझ्दैनन्। परमपिता अर्थात् परमात्मा उहाँ जो हुनुहुन्छ सो आफ्नो परिचय दिनुहुन्छ नि, अहंकारको कुरा होइन। नबुझेका हुनाले भन्छन् यिनमा अहंकार छ। यी ब्रह्माले त भन्दैनन् म परमात्मा हुँ। यो त बुझ्ने कुरा हो, यो त बाबाको महावाक्य हो। यी सबै आत्माहरूका पिता एक हुनुहुन्छ, यिनलाई दादा भनिन्छ। यी त भाग्यशाली रथ हुन्। नाम पनि राखिएको छ ब्रह्मा, किनकि ब्राह्मण त चाहिन्छ नि। हरेकलाई अलमल हुन्छ कतिलाई बाबाको घरमा आउँदा ब्रह्मा बाबा र शिव बाबा बीचको अन्तर थाहा नपाउँदा। त्यसैले बाबा त्यसको बारेमा सम्झाउँदै हुनुहुन्छ। ब्रह्मा भाग्यशाली रथ हुनुहुन्छ शिव बाबाको। आदिदेव प्रजापिता ब्रह्मा हुनुहुन्छ, प्रजाका पिता हुनुहुन्छ। तर प्रजा कुन चाहिँ? प्रजापिता ब्रह्मा शरीरधारी हुन्, त्यसैले गोद लिएको हो नि। बच्चाहरूलाई शिव बाबाले सम्झाउनुहुन्छ, मैले गोद लिन्न, तिमी सबै आत्माहरू त सदा मेरा बच्चाहरू नै हो। मैले तिमीहरूलाई बनाउने होइन, म त तिमी आत्माहरूको अनादि पिता हुँ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ, बुद्धिबाट जानेका छौ, सबै फर्केर जान्छन् यस दुनियाँबाट। यस्तो होइन सन्यास गरेर जङ्गलमा जानु छ, सारा दुनियाँको सन्यास गरेर हामी आफ्नो घर जान्छौँ। त्यसैले केवल एक बाबा सिवाय अरू कुनै पनि चिज याद नआओस्, किनकि अन्तिममा त एक बाबाको याद नै हो। संसारमा जतिसुकै चिज वस्तु वैभव पदार्थ भए पनि अन्त्य बाबाको यादमा नै शरीर छोड्नु छ। 60 वर्षको आयु भएपछि वाणीदेखि पर वानप्रस्थमा जाने पुरुषार्थ गर्नुपर्छ। यो वानप्रस्थको कुरा अहिलेको हो, उमेरको कुरा होइन, समयले देखाएको छ। अहिले वाणीभन्दा पर मूल वतनलाई भनिन्छ, त्यहाँ सबै आत्माहरू निवास गर्छन्। त्यसैले सबैको वानप्रस्थ अवस्था हुन्छ। सबैलाई अब घर जानु छ, घर जाने बेला आइसकेको छ। शास्त्रमा देखाइन्छ आत्मा भ्रिकुटीको बीचमा चम्किलो सितारा हो। कतिपयले सम्झन्छन् आत्मा औँला जस्तै अङ्गुष्ठ आकारको औँला जस्तोलाई नै याद गर्छन्। तारालाई कसरी याद गर्ने, पूजा कसरी गर्ने, त्यसरी बाबा सम्झाउनुहुन्छ। जब तिमी देह अभिमानमा आउँछौ तब पुजारी बन्छौ। भक्तिको समय सुरु हुन्छ, त्यसलाई भनिन्छ भक्ति मार्ग। ज्ञान मार्गमा बेग्लै छ। ज्ञान र भक्ति सँगसँगै हुन सक्दैन। दिन र रात सँगसँगै कहिले हुन सक्दैन। दिन सुखलाई भनिन्छ, रात दुःखलाई भनिन्छ, अर्थात् भक्तिलाई भनिन्छ। भन्ने गरिन्छ प्रजापिता ब्रह्माको दिन र रात। त्यसैले प्रजा र ब्रह्मा अवश्य दुवै सँगसँगै हुनुपर्छ। तिमीलाई थाहा छ हामी ब्राह्मण नै आधाकल्प सुख भोग्छौँ, फेरि आधाकल्प दुःख। यो बुद्धिले सम्झने कुरा हो, सुख र दुःखको खेल जो आधा आधा रहेको हुन्छ। जसरी रात र दिन आधा आधा हुन्छ, दुवैको ब्यालेन्स हुनाले मानव र जीवन चल्दछ। त्यसैगरी सुख र दुःख पनि आधा आधा हो। यो पनि जानेका छौ, सबैले बाबालाई याद गर्न सक्दैनन्। फेरि पनि बाबा स्वयं सम्झाइरहनुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिमी पावन बन्छौ। यो सन्देश सबैलाई पुर्याउनु छ, सेवा गर्नु छ। जसले सेवा नै गर्दैन उसलाई फूल मानिँदैन। बाबाले बगैँचाको फूल बनाउँदै हुनुहुन्छ हामीलाई। बगैँचाको मालिक बागवान बगैँचामा आउनुहुँदा उहाँलाई फूल नै सामुन्ने चाहिन्छ। जो सेवाधारी छन्, धेरैको कल्याण गर्दछन्। जसलाई देह अभिमान छ उनीहरू आफैले सम्झन्छन् हामी त फूल होइनौँ। बाबाको सामुन्ने त राम्रा राम्रा फूल बसेका छन्। त्यसैले बाबाको उनीहरूमाथि नजर जान्छ। डान्स पनि राम्रो चल्छ। बाबाले नर्तकीको उदाहरण दिनुभयो जसले राम्रो डान्स गर्छ, तर यहाँ त ज्ञानको कुरा छ। जो ज्ञानमा तीक्ष्ण छ, ज्ञानलाई चिन्तन गर्छ, ज्ञानबाट हर्षित रहन्छ, यो कुरा बाबा गर्दै हुनुहुन्छ। विद्यालयमा शिक्षकले त जानेका हुन्छन् नि, पहिलो नम्बरको, दोस्रो नम्बरको र तेस्रो नम्बरमा को छन्। बाबाको पनि ध्यान सेवा गर्नेहरूतर्फ नै जान्छ। दिलमा पनि तिनै रहन्छन्। सेवामा डिससर्भिस गर्नेहरू दिलमा कहाँ चढ्छन्। बाबाले पहिला पहिला मुख्य कुरा सम्झाउनुहुन्छ, आफूलाई आत्मा निश्चय गर, तब बाबाको याद रहन्छ। पहिलो सिँढी भनेकै आत्मा। जति हामी आफूलाई आत्मा निश्चित गर्छौँ, आत्मिक रूपमा टिक्छौँ, त्यति बाबाको पनि स्मरण रहिरहन सक्छ। देह अभिमान भयो भने बाबाको याद रहन सक्दैन। लौकिक सम्बन्धीतिर, घर धन्दातिर बुद्धि जान्छ। देही अभिमानी भएपछि पारलौकिक बाबा नै याद आउनेछ। बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ। आफूलाई आत्मा सम्झन यसमा मेहनत छ। बुझ्दा त सजिलो छ, तर साँच्चीको प्र्याक्टिकलमा आत्मिक रूपमा टिक्न मेहनत छ। एकान्त चाहिन्छ। 7 दिनको भट्टीको कोर्स धेरै कडा छ। कसैको याद नआओस्, कसैलाई पत्र पनि लेख्न सक्दैनौ। यो तिम्रो सुरुको भट्टी थियो। सुरु सुरुमा बाबाले एकदमै गहिरो अनुभूति गराउनुहुन्थ्यो। यहाँ त सबैलाई राख्न सकिँदैन, त्यसैले भनिन्छ घरमा रहेर अभ्यास गर। भक्तहरू पनि भक्तिको लागि बेग्लै कोठा बनाउँछन् नि, भित्र कोठामा बसेर माला जप्दछन्। त्यसैगरी यस यादको यात्रामा पनि एकान्त चाहिन्छ। विशेष गरी जो विशेष ब्राह्मण परिवारमा हुनुहुन्छ उहाँहरूले आफ्नो घरमा एउटा बाबाको कोठा बनाउनु भएको हुन्छ र त्यहाँ बसेर विशेष बाबाको यादको अभ्यास गरिन्छ। मात्रै बाबाको याद, मेडिटेसनको अभ्यास गर्ने गरिन्छ। बाबा उदाहरण दिनुहुन्छ, भक्तिमा पनि त कतिले छुट्टै एउटा ध्यान गर्ने कक्ष बनाएको हुन्छ, जहाँ बसेर जप गर्ने गर्दछन्, ध्यान गर्ने गर्दछन्। यहाँ पनि एकान्त चाहिन्छ। एक बाबालाई नै याद गर्नु छ, यसमा कुनै बोल्नुपर्ने कुरा छैन। बाबा बाबा भगवान भनिरहनुपर्ने जरुरी छैन। यस यादको अभ्यासमा फुर्सद चाहिन्छ। तिमीलाई थाहा छ, लौकिक पिता हुन् हदका रचयिता, उहाँ हुनुहुन्छ बेहदका। प्रजापिता ब्रह्मा त बेहदका ठहरिए नि। बच्चाहरूलाई गोदमा लिन्छन्, शिव बाबाले गोद लिनुहुन्न। उहाँका त सदैव बच्चाहरू हुन् नै। तिमीले भन्छौ शिव बाबाका हामी बच्चा आत्माहरू अनादि हौ नै। ब्रह्माले तिमीलाई गोद लिएका हुन्। हरेक कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। बाबा दिनदिनै बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्छन् बाबा यादै रहँदैन। बाबा भन्नुहुन्छ यसमा थोरै समय निकाल्नुपर्छ। कोही कोही यस्ता हुन्छन् जसले बिल्कुलै समय दिन सक्दैनन्। बुद्धिमा धेरै काम हुन्छ अनि यादको यात्रा कसरी हुन्छ? संसारिक कुरा धन्दाधुरीमै धेरै बुद्धि लागेको हुन्छ। बाबा सम्झाउनुहुन्छ मूल कुरा नै यो हो, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिमी पावन बन्छौ। म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ, यो त मनमना भव भयो नि। यसमा मेहनत गर्नुपर्छ, आशीर्वादको कुरा छैन। यो त पढाइ हो, यसमा कृपा वा आशीर्वाद चल्दैन। मैले कहिले तिमीमाथि हात राख्छु र?
तिमीलाई थाहा छ, बेहदका बाबाबाट हामीले वर्षा लिइरहेका छौँ। अमर भव, आयुष्मान भव, यसमा सबै आउँछ। लामो आयु पनि भयो र बाबा भन्नुहुन्छ ब्राह्मण जीवनको आयुष्मान भवको वरदान पनि दिनुहुन्छ। तिमीले पुरा आयु प्राप्त गर्छौ, त्यहाँ कहिल्यै पनि अकाल मृत्यु हुँदैन। यो वर्षा कुनै साधु सन्त आदिले दिन सक्दैनन्। उनीहरूले भन्छन् पुत्रवान भव। त्यसैले मनुष्यले सम्झन्छन् उनको कृपाबाट बच्चा भएको हो, पुगिहाल्यो। जसको बच्चा हुँदैन ऊ गएर उनको शिष्य बन्छ। ज्ञान त एकै पटक मिल्छ। यो हो अव्यभिचारी ज्ञान, जसको आधाकल्प प्रारब्ध चल्छ। फेरि हुन्छ अज्ञान। भक्तिलाई अज्ञान भनिन्छ। हरेक कुरा कति राम्ररी सम्झाइन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले बुद्धिबाट सबै कुराको सन्यास गरेर एक बाबाको यादमा रहनुहोस्, एकान्तमा बसेर अभ्यास गर्नुहोस्। म आत्मा हुँ, म आत्मा हुँ। 2 नम्बरमा सेवाधारी फुल बन्नुहोस्। देह अभिमानवश यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा सेवामा डिसर्भिस होस्। धेरैको कल्याणको निमित्त बन्नुहोस्। यादको लागि थोरै समय अवश्य निकाल्नुहोस्। धन्दाधुरी हरेक व्यवहार गर्दा गर्दै पनि समय निकाल्नु पर्दछ बाबाको यादको लागि। आजको वरदान छ परमात्मा ज्ञानको नवीनता, पवित्रतालाई धारण गर्ने सर्वलगावबाट मुक्त भव। परमात्मा ज्ञानको नवीनता, पवित्रतालाई धारण गर्ने सर्वलगावबाट मुक्त भव। विस्तार, यस परमात्मा ज्ञानको नवीनता नै पवित्रता हो। नशाले भन्ने गर्छौं, आगो र कपास सँगै रहेर पनि आगो लाग्न सक्दैन। विश्वलाई तिमी सबैको यो चुनौती छ, पवित्रता बिना योगी वा ज्ञानी आत्मा बन्न सकिँदैन। पवित्रता अर्थात् सम्पूर्ण लगाव मुक्त, कुनै पनि व्यक्ति वा साधनहरूसँग पनि लगाव नहोस्। यस्तो पवित्रताद्वारा नै प्रकृतिलाई पावन बनाउने सेवा गर्न सक्नेछौँ। स्लोगन छ, पवित्रता तिम्रो जीवनको मुख्य आधार हो, कुनै पनि परिस्थितिमा धर्म नछोड। पवित्रता तिम्रो जीवनको मुख्य आधार हो, कुनै पनि परिस्थितिमा धर्म नछोड। ओम शान्ति।